ल आज चाहिँ हामी स्वास्थ्य सम्बन्धी हाम्रो के के क्वेसनहरू आउन सक्छन् हैन, त्यो जनस्वास्थ्य, रोग, खाध्य र पोषण सम्बन्धी हामी पढ्छौँ। अब स्वास्थ्य भनेको के हो, WHO को परिभाषा अनुसार हामी त्यो हेरौँ। WHO को अनुसार स्वास्थ्य भनेको के हो हैन। WHO अनुसार स्वास्थ्य भनेको के हो भने रोग र दुर्बलताबाट मात्र मुक्त हुनु नभई, रोग र दुर्बलताबाट मात्र मुक्त हुनु नभई शारीरिक, मानसिक तथा सामाजिक तवरले, शारीरिक, मानसिक तथा सामाजिक तवरले पूर्ण तन्दुरुस्त हुनुलाई नै स्वास्थ्य भनिन्छ भनेको छ है। WHO को अनुसार स्वास्थ्यको परिभाषा के हो भनेर सोध्यो भने चाहिँ रोग र दुर्बलताबाट मात्र मुक्त हुनु नभई शारीरिक, मानसिक तथा सामाजिक तवरले पूर्ण तन्दुरुस्त हुनुलाई नै स्वास्थ्य भनिन्छ भन्छ हैन। त्यो स्वस्थ मानिसमा हुनुपर्ने के के कन्डिसनहरू छन् हैन त, त्यो भएर पढौँ हामी। स्वस्थ मानिसमा हुनुपर्ने भनेको हाम्रो बोडीको टेम्परेचर हैन। टेम्परेचर कति हुनु पर्यो भने 37 डिग्री सेल्सियसमा 37 डिग्री हुनु पर्यो। त्यस्तै 98.6 डिग्री फ्रेनहाइटमा चाहिँ 98.6 डिग्री फ्रेनहाइट हुनु पर्यो। अनि तपाईँको टेम्परेचरमा चाहिँ डिग्री सेल्सियसमा चाहिँ 37 डिग्री सेल्सियस हुनु पर्यो है त। त्यस्तै अब रगतको पिएच मान कति हुनु पर्यो त भने पिएच भ्यालु चाहिँ रगतको 7.35 देखि 7 भनेको न्युट्रल हो हैन, 7.35 देखि 7.45 सम्म। 7बाट बढी भयो भने बेसिक हुन्छ अनि 7बाट कम भयो भने एसिडिक हुन्छ नि त हैन। त्यही भएर 7.35 देखि 7.45 सम्मको भ्यालु हुनु पर्यो हाम्रो रगतको पिएच। अनि त्यस्तै ब्लड प्रेसर कति हुनु पर्यो त भन्दा ब्लड प्रेसरमा चाहिँ हाम्रो माथिको सिस्टोलिक ब्लड प्रेसर चाहिँ 100 लेस देन 120 mm of Hg, 120 mm of Hg हुनु पर्यो सिस्टोलिक। त्यस्तै डायस्टोलिकमा चाहिँ लेस देन डायस्टोलिक तलको चाहिँ हाम्रो 80 mm of Hg, less than 80 mm of Hg हुनु पर्यो। अनि पल्स रेट भनेको चाहिँ हाम्रो अब 72 पल्स पर मिनेटमा हुनु पर्यो, 72 पल्स पर मिनेट है, पल्स रेट चाहिँ त्यो हुनु पर्यो। त्यस्तै कोलेस्ट्रोलको मात्रा कति हुनुपर्छ त स्वस्थ मानिसमा भने 200 मिलिग्राम पर डिएल भन्दा कम हुनु पर्यो है, 200 mg पर डिएल भन्दा कम हुनु पर्यो कोलेस्ट्रोलको मात्रा स्वस्थ मानिसमा हुनुपर्ने। यो मुख्य कुराहरू भनेको टेम्परेचर अनि रगतको पिएच अनि ब्लड प्रेसर। ब्लड प्रेसर र टेम्परेचर चाहिँ धेरैचोटि सोधेको छ। अनि पल्स रेट पनि 72 पल्स पर मिनेट हुनुपर्ने छ। त्यस्तै खेलाडीले नशालु पदार्थ सेवन गरेको नगरेको टेस्ट गर्ने टेस्टलाई के भनिन्छ भने खेलाडीले नशालु पदार्थ सेवन गरेको नगरेको टेस्ट गर्नेलाई भनिन्छ हाम्रो डोपिङ टेस्ट भनिन्छ हैन। त्यस्तै शरीरको सबैभन्दा लामो हाड कहाँ हुन्छ भने शरीरको सबैभन्दा लामो हाड चाहिँ तिघ्रामा हुन्छ। अनि सबैभन्दा सानो हाड कहाँ हुन्छ भने सबैभन्दा सानो हाड चाहिँ कानमा हुन्छ। त्यस्तै WHO को स्थापना कहिले भएको हो भने WHO को सन् 1948 अप्रिल 7 मा भएको हो। सन् 1948 अप्रिल 7 मा भएको हो। त्यस्तै नेपाल WHO को सदस्य कहिले भयो भन्दा सन् 1953 सेप्टेम्बर 2 मा भएको हो। नेपाल चाहिँ WHO को सदस्य सन् 1953 सेप्टेम्बर 2 मा भएको हो। त्यस्तै नेपालले विक्रम सम्वत 2054 सालमा 20 वर्षे स्वास्थ्य नीति ल्याएको थियो। 20 वर्षे स्वास्थ्य नीति ल्याएको थियो हैन 2054 सालमा। त्यस्तै स्वस्थ मानिसमा सामान्य श्वास प्रश्वास दर कति हुनुपर्छ भने 18 पटक प्रति मिनेटमा है, 18 पटक प्रति मिनेटमा स्वास्थ्य मानिसमा सामान्य श्वास प्रश्वास दर। त्यस्तै एएनसी भन्नाले के बुझिन्छ भने एएनसी भन्नाले बच्चा जन्मनु अघि गरिने हेरचाह केयरलाई हैन, के अरे बिफोर the birth, बच्चा जन्मिनुभन्दा अगाडि गरिने हेरचाहलाई हामी के भन्छौँ त एएनसी भनेर भन्छौँ है त। त्यस्तै अब गर्भवती महिलाले कम्तीमा 4 पटक एएनसी चेकअप गराउनुपर्छ। एएनसी भनेको गर्भवती हुनुभन्दा अगाडिको केयरलाई एएनसी चेकअप भनिन्छ। कम्तीमा पनि चार पटक एएनसी चेकअप गराउनु पर्दछ। त्यस्तै लो बर्थ वेट भन्नाले तपाईँको 2.5 केजीभन्दा सानो बच्चा जन्म्यो भने त्यसलाई लो बर्थ वेट भनिन्छ। त्यस्तै नेपालमा पहिलो पटक मृगौला प्रत्यारोपण गर्ने व्यक्ति हुन् हेमराज श्रेष्ठ है।
नेपालमा पहिलोपटक मृगौला प्रत्यारोपण गर्ने व्यक्ति हुन् हेमराज श्रेष्ठ। त्यस्तै सामान्यतया बच्चा जन्मिएको 3 महिनापछि उसको तौल दोब्बर हुन्छ है। जस्तो 2.5 केजी पहिलो सुरुमा जन्मिँदाखेरि थियो भने त्यसको 3 महिनापछि चाहिँ ऊ चाहिँ 5 केजी हुनसक्छ कि ठ्याक्कै 3 महिनापछि सामान्यतया दोब्बर हुन्छ बच्चाको वेट हैन। त्यस्तै भर्खर जन्मेको बच्चाले 1 मिनेटमा 40-50 पटक श्वास फेर्छ। भर्खर जन्मेको बच्चाले 1 मिनेटमा 40-50 पटक श्वास फेर्छ। त्यस्तै वयस्क पुरुषको मुटुको तौल हुन्छ 250 ग्राम। वयस्क पुरुषको मुटुको तौल कति हुन्छ? 250 ग्राम हुन्छ। अनि अर्को छ अक्सिजन शरीरमा सञ्चार गर्ने रक्तकोष चाहिँ आरबिसी हो है। शरीरमा चाहिँ आरबिसीले चाहिँ रक्त सञ्चार गर्छ है। आरबिसीले चाहिँ रक्त सञ्चार गर्छ। शरीर के अरे अक्सिजन शरीरमा रक्त सञ्चार गर्छ कसले? आरबिसीले। अक्सिजन के त्यो रक्त सञ्चारसँगै अक्सिजन लिन्छ कि त्यसले सञ्चार गर्छ आरबिसी कोषले हैन। त्यस्तै नेपालमा स्वास्थ्य दिवस फागुन 15 मा मनाइन्छ है। नेपालमा स्वास्थ्य दिवस चाहिँ फागुन 15 मा मनाइन्छ। अनि त्यस्तै नेपालमा स्वास्थ्य दिवस 15 मा मनाइन्छ, फागुन 15 मा। त्यस्तै सानो आन्द्राको लम्बाइ करिब 5 मिटर हुन्छ। सानो आन्द्राको लम्बाइ करिब 5 मिटरको हुन्छ। सानो आन्द्राको लम्बाइ चाहिँ करिब करिब 5 मिटरको हुन्छ। त्यस्तै नवजात शिशु भन्नाले जन्मेको 28 दिनभित्रकोलाई नवजात शिशु भनिन्छ। त्यस्तै शिशु भनेको जन्मेपछिको 1 वर्षको बच्चालाई शिशु भनिन्छ। अनि अब बाल भन्नाले चाहिँ बालक भनेको चाहिँ तपाईको 5 वर्षभित्रको बच्चालाई चाहिँ बालक भनिन्छ। 5 वर्षभित्रको बच्चालाई के भनिन्छ त? बालक भनिन्छ है त। त्यस्तै मानिसको शरीरमा हाम्रो रक्त समूहहरू के के हुन्छन् भने ए, एबी अनि ए, ए, एबी, बी र ओ गरी चारवटा रक्त समूहहरू हुन्छन्। त्यस्तै ओ पोजिटिभ रक्त समूहलाई युनिभर्सल डोनर भनिन्छ। अनि अब ए पोजिटिभ युनिभर्सल रिसिभर भनिन्छ। एबी पोजिटिभलाई युनिभर्सल रिसिभर भनिन्छ। अनि ओ पोजिटिभले चाहिँ युनिभर्सल डोनर भनिन्छ है। त्यस्तै अब यो रक्त समूह पत्ता लगाउने वैज्ञानिक भनेको हाम्रो कार्ल ल्यान्डस्टेनर हुन्। कार्ल ल्यान्डस्टेनरले चाहिँ हाम्रो रक्त समूह पत्ता लगाएका हुन्। त्यस्तै स्वास्थ्य सम्बन्धी केही दिवसहरूको बारेमा हेरौँ। स्वास्थ्य सम्बन्धी केही दिवसहरू, विश्व दिवसहरू। फेब्रुअरी 4 मा चाहिँ हाम्रो वर्ल्ड क्यान्सर डे हो हैन। फेब्रुअरी 4 मा चाहिँ वर्ल्ड क्यान्सर डे। त्यस्तै मार्च 16 मा चाहिँ वर्ल्ड स्लिप डे हैन। त्यस्तै मार्च 24 वर्ल्ड ट्युबरकुलोसिस डे। अनि त्यसपछि अप्रिल 7 मा चाहिँ वर्ल्ड हेल्थ डे हो अप्रिल 7 मा। त्यस्तै अप्रिल 22 मा चाहिँ वर्ल्ड अर्थ डे हैन, पृथ्वी दिवस अप्रिल 22। अनि त्यस्तै जुन 14 मा चाहिँ वर्ल्ड ब्लड डोनर डे हैन, ब्लड डोनर डे भनेको जुन 14 भयो। त्यस्तै अगस्टको फर्स्ट विकलाई चाहिँ वर्ल्ड ब्रेस्ट फिडिङ स्तनपान दिवस भनिन्छ हैन, अगस्टको पहिलो विक है, 1 to 7। त्यस्तै अक्टोबर 20 मा चाहिँ वर्ल्ड मेन्टल हेल्थ डे हुन्छ। अक्टोबर 10 मा चाहिँ world mental health day, October 10 मा चाहिँ वर्ल्ड मेन्टल हेल्थ डे। त्यस्तै नोभेम्बर 14 मा तपाईको वर्ल्ड डायबिटिज डे हो नोभेम्बर 14 मा। अनि नोभेम्बर 20 मा चाहिँ world children's day, world children day हैन। त्यस्तै डिसेम्बर 1 मा चाहिँ तपाईको वर्ल्ड एड्स डे, डिसेम्बर 14 मा चाहिँ वर्ल्ड एड्स डे हो है।